यो समापन समारोहका अध्यक्षज्यू, मञ्चमा आसीन नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष वरिष्ठ अधिवक्ता चण्डेश्वर श्रेष्ठज्यू, जिल्ला अदालतका मान्य न्यायाधीशज्यू, मञ्चमा आसीन अन्य विशिष्ट महानुभावहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मेलमिलापकर्ता साथीहरू, अब यो 8 दिनको तालिममा तपाईहरुले बुझ्नुपर्ने, जान्नुपर्ने, सिक्नुपर्ने विविध विषयमा तपाईहरुले जानकारी लिइसक्नु भएको हुनाले म त्यही कुरोलाई यहाँ दोहोऱ्याइरहन चाहन्न। हाम्रो विनिताजी अत्यन्त उत्कृष्ट प्रशिक्षक हुनुहुन्छ भन्ने कुरा देशव्यापी नै जानकारी भइसकेको विषय हो। यो यहाँ मात्रै होइन, देशव्यापी रूपमा उहाँहरू जस्तै 4-5 जना हुनुहुन्छ प्रशिक्षकहरू, धेरैले खोज्ने, धेरैले रुचाउने प्रशिक्षक मध्ये उहाँ पर्नुहुन्छ र उहाँको यो संस्थाले मेलमिलापको क्षेत्रमा मेलमिलापकर्ता उत्पादन गर्न, प्रशिक्षणको पनि टिओटी पनि सञ्चालन गर्न लगायतको काममा महत्त्वपूर्ण योगदान पुर्याइरहनु भएको छ। म यहाँबाट उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। अब यो विषय कस्तो, अघि यहाँ दुईजना यो सहभागी मित्रहरूले आफ्नो कुरा राख्नुभयो। उहाँहरूको कुरा सुनिसकेपछि नै उहाँहरूले कति गहिराइमा गएर विषयवस्तुको बारेमा बुझ्नुभएछ, सुरुवातमा कस्तो थियो र अन्त्यमा के परिणाम 8 दिनमा, 8 दिन भनेको खासै ठुलो लामो समय होइन। हामीले एउटा डिग्री लिन 3 वर्ष, 4 वर्ष, 5 वर्ष कलेज युनिभर्सिटीमा बिताउँछौँ भने 8 दिन 48 घन्टा भनेको धेरै ठुलो समय होइन। तर त्यति भित्रैमा पनि यो विषयलाई को गहिराइलाई बुझाउनको निमित्त उहाँहरू प्रशिक्षकहरूले जुन एउटा प्रयास गर्नुभयो र उहाँहरूले त्यसलाई जसरी ग्रहण गर्नुभयो, ग्रहण गरेर प्राप्त गरेको कुरा उहाँले जसरी यहाँ बताउनुभयो, त्यसैले यो कार्यक्रम सफल भयो भन्ने एउटा उदाहरण हो भन्ने मलाई लाग्छ। अब यो मेलमिलापको सम्बन्धमा चाहिँ मलाई यो सर्वोच्च अदालतमा दुईटा संस्था छन्। एउटा यो मेलमिलाप परिषद, न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीशले तोकेको सर्वोच्च अदालतको न्यायाधीश अध्यक्ष हुने मेलमिलाप परिषद छ। त्यो परिषदमा चाहिँ सरकारका सचिवहरू, महाधिवक्ता कार्यालयबाट पनि र बाहिरबाट 3 जना मनोनित गर्ने पदाधिकारी सहितको एउटा देशैभरि हुने मेलमिलापका सन्दर्भमा एउटा छाता सङ्गठनको रूपमा मेलमिलाप परिषद छ। अर्को एउटा मेलमिलाप समिति भन्ने छ, त्यो चाहिँ अदालतभित्रको मेलमिलाप मात्रै हेर्ने, सर्वोच्च अदालतले नै प्रधान न्यायाधीशले आफै रहने अब उहाँले तोक्ने मेलमिलाप समिति भन्ने पनि छ। प्रधान न्यायाधीशले दुइटैमा मलाई तोक्नु भएको छ। विगत यो अघिल्लो भदौदेखि भनेपछि झन्डै झन्डै 1 वर्ष हुन लाग्यो। यो बिचमा हेर्दाखेरि मेरो आफ्नो अनुभवमा मलाई के लाग्यो भने हामीले मेलमिलापकर्ता भनेर एउटा पहिले सामुदायिक मेलमिलापकर्ताहरू भन्ने धेरै उत्पादन भएछ गाउँ गाउँमा। त्यतिखेर यो एडिबी लगायत विदेशी संस्थाहरूको पनि फन्डिङ ठुलो आएर मेलमिलाप सम्बन्धी ऐन 68 सालमा जब जारी भयो, त्योभन्दा अगाडिदेखि नै 60-61 सालदेखि नै एउटा ठुलो प्रयास भएर गाउँ गाउँमा सयौँ हजारौँ मेलमिलापकर्ताहरू उत्पादन हुनुभएको रहेछ। एउटा त्यो परिस्थिति रहेछ। अर्को यो जब स्थानीय सरकार सञ्चालन सम्बन्धी ऐन 2074 आयो, त्यो आइसकेपछि चाहिँ न्यायिक समिति अन्तर्गतबाट केही मुद्दाहरू हेर्ने भनेर त्यो ऐनमा पनि उल्लेख गरियो र संविधानमा नै न्यायिक समितिको व्यवस्था गरियो। संविधानमा नै गाउँपालिका र नगरपालिकाको उपाध्यक्ष र उपप्रमुख संयोजक रहने गरी एउटा न्यायिक समिति रहने। त्यो न्यायिक समितिले स्थानीय सरकार सञ्चालन सम्बन्धी ऐनको दफा 47 को 1 मा उल्लेख गरिएका विवादका विषयहरूका सन्दर्भमा चाहिँ पहिले मेलमिलापबाट प्रयास गर्ने, मिलाउनको निमित्त, होइन भनेदेखि निर्णय गर्ने भन्ने, 47 को 2 को सन्दर्भमा चाहिँ मेलमिलाप मात्रै गराउन पाउने, मेलमिलाप हुन नसकेमा ती मुद्दा अदालतमा पठाउनु पर्ने भन्ने कानुनी व्यवस्था रहेको छ। र त्यसैमा अर्को एउटा व्यवस्था महत्त्वपूर्ण छ। 47 को 2 को टमा त्यहाँ के भनेको छ भने त्यहाँ उल्लेख गरिएका विषयहरू बाहेक प्रचलित कानुन बमोजिम मेलमिलाप हुन सक्ने जस्तो सुकै मुद्दा पनि के छ भने न्यायिक समिति अन्तर्गतको मेलमिलाप केन्द्रबाट मेलमिलाप हुन सक्छ। प्रचलित कानुन बमोजिम मेलमिलाप हुन सक्ने भनेको देवानी मुद्दा जस्तोसुकै मुद्दा पनि मेलमिलाप हुन सक्छ, करोडौँ अरबौँको विवाद बिगो भएको मुद्दा पनि मेलमिलाप हुन सक्छ, अंश मुद्दा जस्तो पनि मेलमिलाप हुन सक्छ, लेनदेन सम्बन्धी जस्तोसुकै मुद्दा पनि मेलमिलाप हुन सक्छ। ती मुद्दाहरूमा निर्णय गर्ने अधिकार चाहिँ न्यायिक समितिलाई छैन, तर मेलमिलाप गराउन सक्ने अधिकार चाहिँ 47 को 2 को टले दिएको छ। हामीलाई के लाग्न सक्छ भने त्यही ऐनमा उल्लेख गरिएका बाटोघाटो कुलो पैनी यस्तै कुरा मात्रै त्यसमा उल्लेख भएका विषयमा मात्रै मेलमिलाप गराउन पाइने हो कि भन्ने भ्रम हुन सक्ला। त्यो होइन। तपाईँले 47 को 2 को टलाई हेर्नुभयो भने त्यहाँ सबै खालका मेलमिलाप हुन सक्ने मुद्दाहरूलाई कसैले मेलमिलाप गराइदिनु पर्यो भनेर स्थानीय तहमा को न्यायिक समितिमा उजुरी लिएर गयो भने न्यायिक समितिले त्यो विषयलाई लिएर अर्को पक्षलाई बोलाएर मेलमिलाप गराउन सक्छ। मेलमिलाप गराउन सकेन भने त उसले निर्णय गर्न पाउँदैन। त्यो भावनाले यो स्थानीय सरकार सञ्चालन सम्बन्धी ऐनले र त्योभन्दा पनि संविधानले नि 3 तहको सरकार भनेर स्थानीय तहको सरकार अन्तर्गतको न्यायिक समितिलाई एउटा शक्तिशाली विवाद समाधान गर्ने अङ्गको रूपमा परिकल्पना गरेको छ। त्यो भावनाले त्यो बमोजिमको काम अहिले मलाई त्यहाँ उल्लेख भएका विषयका सन्दर्भमा त काम भइराखेको छ, तर मैले अहिले भनेको 47 को 2 को ट भित्र चाहिँ प्रवेश गरिएको मैले एक दुईवटा जिल्लामा चाहिँ पाएँ। त्यसरी स्थानीय न्यायिक समितिले मेलमिलाप गराइदिएकोमा एउटा सर्लाही जिल्लामा भयो जस्तो मलाई लाग्छ। त्यो के भएछ भनेदेखि मालपोत कार्यालयले अब एउटा अंश मुद्दामा उहाँहरूले मेलमिलाप गराइदिनु भएछ। अंश मुद्दालाई त्यो स्थानीय सरकार सञ्चालन सम्बन्धी ऐनको दफा 47 मा त अंश मुद्दा मिलाउने भन्ने कुरा त उल्लेख गरेको छैन। त्यो मैले अघि भनेको 47 को 2 को ट अन्तर्गतबाट जानुपर्छ। त्यो न्यायिक समितिले त्यसैलाई समातेर मिलापत्र गराइदियो। अब मिलापत्र गर्न दाखा गर्नुको निमित्त मालपोतै जानुपर्छ दाखिल खारेज गर्न। त्यहाँ गएकोमा मालपोत अधिकृतले चाहिँ यो तिमीलाई अधिकार छैन, यो अधिकार नभएको विषयमा मेलमिलाप गराएको हुनाले मिल्दैन भनेर उसले त्यो दाखिल खारेज गरिदिएन, दरपिट गरिदियो। दरपिट विरुद्धमा जिल्ला अदालतमा मुद्दा पर्दाखेरि जिल्ला न्यायाधीशले उसलाई त्यो अधिकार छ, उसले गर्न सक्छ भनेर मालपोत अधिकृतले गरेको निर्णयको दरपिट आदेशलाई बदर गरिदिएछ। त्यो त उसमा यो हाम्रो सर्लाही जिल्लामा जस्तो मलाई लाग्छ। त्यो बडा राम्रो उदाहरण हो, त्यो गर्न मिल्छ, कानुनले त्यो अधिकार दिएको छ। त्यतापट्टि पनि हामीले अलिकति सक्रियता देखाउन सक्यौँ भनेदेखि मलाई लाग्छ अदालतमा अब अहिले हामी के प्रयास गर्न खोज्दैछौँ भनेदेखि यो वर्ष हामी अध्ययन गर्दैछौँ र अरू अरू मुलुकमा पनि मेलमिलाप सफल, अदालत केन्द्रित मेलमिलाप सफल हुनुको कारण चाहिँ के रहेछ भने पहिले प्री लिटिगेसन मिडिएसन भन्ने हुन्छ। श्रीलङ्कामा पनि त्यो छ, अरू मुलुकमा पनि त्यो छ। मेलमिलाप हुन सक्ने मुद्दा चाहिँ पहिले मेलमिलाप केन्द्रमा जानुपर्ने। जसरी अहिले यो डिआरटी भन्ने ऋण असुली न्यायाधिकरण छ नि, ऋण असुली न्यायाधिकरणमा ब्याङ्कमा रहेका ऋण असुल हुन नसकेका मुद्दाहरू सिधै लिएर गयो भने उसले त्यो मुद्दा दर्ता गर्दैन। पहिले ब्याङ्कले आफूले असुली गर्ने कतिको प्रयास गर्यो कि गरेन, उसलाई त लिलाम गर्ने पनि अधिकार छ नि। आफूले लिलाम गर्ने प्रयास गर्दाखेरि पनि सफल भएन भने अनि मात्रै क्रोनिक भइसकेपछि मात्रै उसले त्यो ऋण असुली न्यायाधिकरणले मुद्दा लिने भावनाले त्यसै गरी मिलापत्र हुन सक्ने मुद्दा जति पहिले स्थानीय न्यायिक समिति अन्तर्गतको मेलमिलाप केन्द्रमा पठाउने, त्यसले 3 महिना समय दिने। यतैबाट के छ भनेदेखि म्याद हकम्याद सुरु गरिदियो भने भोलि यो म्याद तामेलीको समस्या पनि समाधान हुने भयो, हामीलाई त्यो झन्झट पनि भएन। त्यहीँबाट सुरु गर्ने 3 महिना मेलमिलाप केन्द्रमा रहने स्थानीय न्यायिक समिति अन्तर्गतको मेलमिलाप केन्द्र न्यायिक समितिले हेर्ने, मेलमिलाप हुन सकेन भने अनि अदालतमा आउने भन्ने किसिमको व्यवस्था गरियो भने मलाई लाग्छ धेरै मान्छेहरूले यो अहिले मेलमिलाप हुन सक्ने आधी जति मुद्दाहरू तलै मेलमिलाप हुन पनि सक्छन्। त्यसको मैले अनुमान किन गरेको भने अहिले नै पनि मेलमिलाप चाहिँ स्थानीय तहमाबाट हुने मेलमिलाप केन्द्रको सफलताको दर 70-80% छ, जबकि अदालत केन्द्रित मेलमिलाप केन्द्रको सफलताको दर 12, 13, 14, 15% भन्दा बढी छैन। हामी त मेलमिलाप हुन सक्ने मुद्दा पठाउने नि 10-12% मात्रै, त्यसमा पनि सफलता नै 12-15% भन्दा छैन। स्थानीय तहमा चाहिँ मेलमिलाप गर्नुपर्ने मुद्दा मेलमिलाप गर्नै पर्ने हुन्छ। त 48 को 47 को 2 को ट अन्तर्गत 2 को 2 अन्तर्गतको त मेलमिलापै हुनुपर्छ, नभए त फैसलै गर्न मिलेन। 47 को 1 अन्तर्गत मात्रै उहाँहरूले निर्णय गर्न पाउने हो। त त्यसमा पनि धेरै मेलमिलाप गराउनु भएको हुनाले मेलमिलापको दर तल धेरै नै भएको हुनाले अब अहिले चाहिँ के छ भने हामीले अदालतमा आउने मेलमिलाप हुन सक्ने मुद्दा पनि त्यसो गर्न सक्यौँ भनेदेखि त्यसले चाहिँ सेवाग्राहीलाई पनि धेरै सुविधा हुने, अदालतमा आएर त्यो कानुन व्यवसायको खर्च पनि जोगिने भयो, विवादको अब अदालत आइसकेपछि त त्यसै पनि खर्च बढेर जान्छ भने तलै विवाद समाधान भयो भनेदेखि विन विन सिचुएसन त तपाईँहरूले पढिसक्नु भएको छ। 8 दिनसम्म मेलमिलाप गर्दा हुँदाखेरिका फाइदाहरू त्यो हुन सक्ने भावनाले एउटा प्रयास त्यो हामी गर्दैछौँ। त्यसको निमित्त अधिक बढीभन्दा बढी मेलमिलापकर्ताहरू को चाहिँ के छ भने उत्पादन हुन जरुरी छ, जुन अहिले भइराखेको छ। अब मैले जोड्न कहाँ खोजेको भने अदालत केन्द्रित मेलमिलाप किन सफल हुन सकेन त भन्दाखेरि अब यो तपाईँहरूलाई यो ब्लेम मैले लगाए होइन, यो कानुन व्यवसायीहरू आफैले नै पनि भनिरहनु भएको छ, जो मेलमिलाप होस् भन्ने रुचाउने मेलमिलापकर्ता कानुन व्यवसायी हुन्छ उहाँहरूले पनि भन्नुभएको छ यो कानुन व्यवसायीहरूको प्राथमिकतामा चाहिँ मेलमिलाप भन्ने पर्दैन अरे। सबै मेलमिलाप हो भने त पेसा के गर्ने नि?
खै ताली ठोकेको?
आफै त्यो भावनाले के छ भने यो त उहाँहरूको प्राथमिकतामा पर्दैन भने मैले पनि प्राथमिकतामा नपर्ने भन्ने होइन, त्यस्तो त हुँदैन। तर एउटा झट्ट हेर्दाखेरि चाहिँ के देख्यो भने जस्तो सुरुमा यो मेलमिलाप अदालतमा चाहिँ मेलमिलापलाई प्रवेश गराउँदाखेरि त्यो त्यतिखेरका मेलमिलाप अदालतमा ल्याउन चाहने कानुन व्यवसायीहरू नै अरू विज्ञहरू जति छन् उहाँहरूको अनुभव सुन्दाखेरि पनि धेरै नै एउटा के छ प्रतिरोध भएको थियो अरे, अलिकति रेसिस्ट नै भएको थियो अरे, यो के गरेको यस्तो, यो त हाम्रो पेसादेखि एकदमै उल्टो हुन्छ, यो मिल्दै मिल्दैन भन्ने पनि केही कुराहरू हुँदाहुँदै बिस्तारै यसले अगाडि बढिराखेको छ। र अब अहिले हामीले चाहिँ यो मेलमिलाप परिषदले चाहिँ के प्रयास गरिरहेछौँ भने अब कानुन व्यवसायी र कर्मचारीहरू मेलमिलापकर्ता धेरै नै उत्पादन भइसक्नुभयो। अब चाहिँ गाउँ गाउँमा चाहिँ हामीले के गरिरहेछौँ भनेदेखि अहिले जस्तो यसपालि मेरो कार्य उसमा चाहिँ म अध्यक्ष भइसकेपछि मेलमिलाप परिषदले एउटा पनि कार्यक्रम हामीले काठमाडौँमा गरेनौँ, उपत्यकाभित्रै नै हामीले काहीँ पनि गरेनौँ। किनभने यहाँ धेरै नै धेरै उत्पादन पनि भइसक्नुभयो, धेरै अरू सङ्घ संस्थाले पनि गरिरहनु भएको छ। हामीले बाहिर लाने भन्दा बाहिर जिल्लामा गरेर 24 जना जस्तो 27 जना मेलमिलापकर्ता एउटा तालिममा हुने हो भनेदेखि 2 जना कानुन व्यवसायी एउटा कर्मचारी, बाँकी सबै स्थानीय तहमै रहेका रिटायर भएका कर्मचारी, सेनाका व्यक्ति, प्रहरीका व्यक्ति, शिक्षक, अरू कर्मचारीहरू र समाजसेवी जो त्यहीँ बस्ने छन्, त्यहीँ बस्ने व्यक्तिहरू, त्यस्तोलाई चाहिँ बढी प्राथमिकतामा राखेर हामीले तालिम दिनुपर्छ। किनभने उहाँ त त्यहाँ छोडेर हिँड्नुहुन्न। अब कर्मचारीहरूलाई एउटा तालिम दिएर टिक्का पारो, सर्वभर अर्को कहाँ पुग्नुहुन्छ, फेरि कुन मन्त्रालयमा पुग्नुहुन्छ, कुन ठाउँमा पुग्नुहुन्छ। र कानुन व्यवसायीहरूको पनि के भयो भनेदेखि एउटा सुरु सुरुमा तालिम लिइराख्ने, यो पनि लिइराखौँ न भन्ने पेसा चल्दै गइसकेपछि त मेलमिलाप भन्ने कुरा त समय दिन पनि यसमा धेरै समय दिनुपर्छ, यसमा फाइदा केही पनि छैन, आर्थिक फाइदा त छैन नि त। त्यो भएको हुनाले यसलाई म के भन्छु भने अहिले पनि अब एउटा प्रश्न यहाँ छ क्या, यो सेवा हो कि व्यवसाय हो त, यसलाई के भन्ने, यसलाई यो प्रोफेसन हो कि यो चाहिँ यो सर्भिस मात्रै हो त भन्दाखेरि नेपालमा चाहिँ म मेलमिलापको जुन यो क्षेत्र छ, यो क्षेत्र अहिले पनि सेवाकै क्षेत्र हो, यो व्यवसायको क्षेत्र होइन, व्यवसाय भइसकेको छैन। के व्यवसाय कहिले हुँदैन त भन्दाखेरि योभन्दा राम्रो व्यवसाय अर्को छैन नि फेरि भोलि। किनभने अरू सबैमा आर्बिट्रेसनमा आर्बिट्रेटरको धेरै आर्बिट्रेसनमा जानेमा पनि त्यहाँ धेरै पारिश्रमिक राम्रो आउँछ, आर्थिक स्रोत साधन त्यहाँ राम्रो छ भनिन्छ। तर आर्बिट्रेसनले पनि मुद्दाको किनारा त अन्तिम टुङ्गो त लाउँदैन। आर्बिट्रेटरले गरे निर्णय उच्च अदालतमा जान सक्छ, त्यहाँबाट सर्वोच्च पनि पुग्न सक्छ, आखिर उसले पनि निर्णय नै गर्ने हो, त्यहाँ पनि मेलमिलाप भएन। कन्सिलिएसनमा पनि एक किसिमको एउटा के छ भने कन्सिलिएटरले भनेको कुरो अन्तिममा मान्नुपर्ने भन्ने हुन्छ, उसले केही लागेन भने इम्पोज गर्नुपर्ने हुन्छ, कन्सिलिएसन गराउने प्रयास गर्छ तर भएन भने उसले एउटा डिसिजन उसले दियो, आफ्नो ओपिनियन उसले दिनुपर्छ। मिडिएसनमा चाहिँ मेलमिलापमा चाहिँ दुइटै पक्षलाई इन्करेज गरेर दुइटै पक्षलाई उनीहरू आफैले मिल्ने परिस्थितिमा पुर्याएर मिलाएर विवादको टुङ्गो लगाउने हो। र ठुल्ठुलो आर्थिक विवादमा मान्छेलाई के छ भने आर्बिट्रेसनमा जाने अथवा अदालतमा जाने मुद्दा मामिला गर्ने फुर्सद पनि हुँदैन। राम्रो मिडिएटर फेला पर्यो भने, एउटा विश्वसनीय मिडिएटर र एउटा विज्ञ मिडिएटर फेला परेर उसले त्यो विवादको समाधान गरिदिने हो भनेदेखि त उसलाई त छोटो समयमा, हप्ता दिन, महिना दिन, एक महिनामा, दुई महिनामा त विवादको पुरै समाधान भएर जान्छ। उसको समयको पनि बचत हुन्छ, उसले के छ भने ठुलो आर्थिक क्षति बेहोर्नु पनि पर्दैन, जति पाउने हो जति दिने हो, दुइटै पक्ष मिलिसकेपछि ऊ मुभ अन हुन सक्छ, आफ्नो बाटोमा अगाडि बढ्न पाउँछ। त्यो भावनाले अहिले बाहिरी देशहरूमा चाहिँ सबभन्दा ठुलो डिमान्ड एउटा के छ भने विज्ञ, विश्वसनीय र विज्ञ जसमाथि भरोसा गर्न सकिन्छ, कन्फिडेन्सियालिटीको कुरा धेरै महत्त्वपूर्ण हुन्छ नि यसमा। र विज्ञ मेलमिलापकर्ताको चाहिँ धेरै उसले कमाउने पारिश्रमिकको कुनै हिसाब छैन। कानुन व्यवसायीले के कमाउँछन्, त्यो आर्बिट्रेटरसँग त्यति कमाउँदैन, त्यति ठुलो पारिश्रमिक उनीहरूले लिएर के छ भनेदेखि यो मिडिएसनबाट धेरै धेरै ठुल्ठुला विवादहरू समाधान गरिरहेका छन्। अब नेपालमा चाहिँ हाम्रो हकमा चाहिँ अहिले के छ भने अब क्षेत्रगत रूपमा विज्ञहरू धेरै उत्पादन भइसकेको अवस्था पनि छैन।
र विश्वसनीयताको सन्दर्भमा पनि अलिअलि हामी धैर्यतापूर्वक विवाद समाधान होस् भनेर अलि समय बढी दिएर मेलमिलापलाई सफल गराएर छोड्छु भन्ने एउटा हुन्छ नि, जस्तो इम्पोज त गर्ने होइन, तर कसरी गर्ने त्यसलाई, कसरी त्यो दुईटै पक्षलाई सहमतिमा ल्याउने भन्नेमा चाहिँ एउटा पेसेन्टली एउटा चाहिँ समय दिएर धैर्यतापूर्वक के छ भने विवाद समाधान गराउनको निमित्त पहल भइराखेको, प्रयास भइराखेको भन्ने कुरा चाहिँ नसुनिएको होइन, अलिक कम नै भएको हुनाले हामी कहाँ अहिले यसलाई चाहिँ के छ भने यो पेसाको रूपमा तपाईँले लिनुभयो भने पेसाको रूपमा अगाडि बढ्न सक्छ जस्तो मलाई लाग्दैन। अहिले पनि हाम्रो कानुनले 5-5 हजार रुपियाँ द्वितीय पक्ष सहमत भयो भने फेरि त्यो सहमत भएनन् भने त्यो पनि हुन सक्दैन। यहाँ त म के सुन्छु भने कतिपय जिल्लामा मेलमिलापमा पठायो अदालतले, अब मेलमिलापमा जाने बित्तिकै मेलमिलापको पहिलो मिटिङमा के भन्ने अरे भने मेलमिलापकर्ताले ल अब अर्को मिटिङमा तपाईँ पनि 5,000 ल्याउनु, तपाईँ पनि 5,000 ल्याउनु अनि कुरा गरौँला भन्ने। त्यसो भएपछि मेलमिलाप त हुँदै हुँदैन नि, त्यो भन्नै पाइँदैन, त्यो भन्नै पाइँदैन है। त्यो आचार संहिता विरुद्धमा हो, त्यो के छ भने मेलमिलापको कानुन विरुद्धमा पनि हो। उनीहरूको सहमतिले दिने हो, उहाँहरूले दिन चाहे दिने हो, दिन सके दिने हो। उहाँले दिन्न भन्नुभयो भने तपाईँहरूले उतै पारिश्रमिक भन्ने त्यो परिवहन खर्च भन्ने हुन्छ, एउटा मिटिङको 500को दरले त्योभन्दा बढी नपाइने भएको हुनाले त्यसमा पनि त्यसले गर्दा मलाई अहिले पनि यो चाहिँ एउटा सेवाकै एउटा पुण्य कमाउने र एउटा समाजप्रतिको मेरो दायित्व, एउटा म एउटा अवेर भएको एउटा सचेत नागरिक हुँ भने म सचेत नागरिकको मेरो समाजप्रतिको कर्तव्य, परिवारप्रतिको कर्तव्य, राष्ट्रप्रतिको कर्तव्य मैले दुईटा झगडा गरिरहेका एउटा के छ भनेदेखि मानसिक रूपमा, शारीरिक रूपमा, आर्थिक रूपमा क्षति बेहोरिरहेका, तनावमा रहेका दुईटा पक्षलाई यो तनावमा बसिरहँदाखेरि हुने लामो क्षतिको बारेमा सम्झाएर बुझाएर तपाईँले जुन 8 दिनसम्म जति ज्ञान हासिल गर्नुभएको छ त्यसलाई स्टेप बाई स्टेप प्रयोग गरेर दुईटा अनुहार पनि हेर्न नचाहने पक्षलाई मिलाएर पठाउँदाखेरिको जुन आत्मसन्तुष्टि तपाईँलाई मिल्छ, अहिले चाहिँ नेपालमा मेलमिलापकर्ताले पाउने त्यही हो, त्योभन्दा बढी हो भन्ने मलाई लाग्दैन। तर बिस्तारै बिस्तारै कानुनमा संशोधन हुँदै पनि जान्छ र विज्ञता हासिल गर्ने मेलमिलापकर्ता बढ्दै गइसकेपछि र कमर्सियल क्षेत्रमा अलिकति मेलमिलापले प्रायोरिटी के छ भने उसले सफलता हासिल गर्दै गयो भने यसले के छ भने भोलिको दिनमा यो पनि व्यवसाय हुन सक्दैन भन्ने मलाई लाग्दैन, व्यवसाय हुन सक्छ। अब यसमा मैले यति नै कुरा राखेँ। अब अरू मलाई के लाग्छ भने यो मेलमिलाप को सन्दर्भमा तपाईँले तालिम लिनुभयो, अब भोलिदेखि के गर्ने होला भन्ने तपाईँहरूलाई लाग्ला। अब अघि एकजना हाम्रो मित्रले पनि भन्नुभयो यो अदालतमा त पालै नआउनु पनि सक्छ, एक वर्षै पालो नआउला, 8-8 दिन तालिम लिइयो, यत्रो जाने कुरो त त्यसै खेरेपै जाने हो कि भन्ने पनि लाग्ला। तर त्यो होइन। त्यो किन होइन भने अघि तपाईँहरू दुईजना यहाँ बोल्ने सहभागी मित्रहरूले पनि भन्नुभयो नि, तपाईँ यहाँ आउँदाखेरि जे हुनुहुन्थ्यो यो 8 दिनपछि पक्कै पनि तपाईँभित्र केही परिवर्तन भइसकेको छ। यसको सफलता भनेको, पहिलो सफलता भनेको त्यही नै हो। म कति परिवर्तन भएँ, म कति सानो सानो कुरामा झट्ट झट्ट रिसाउँथेँ, म कति सानो विषयलाई तन्काएर लामो पार्थेँ, म कति इगोले बाँचेको, के छ भनेदेखि एउटा सानो कुरालाई मनमा लिएर मलाई बदला नलिकन छोड्दिनँ भन्ने भावना मभित्र कति थियो, तर त्यसले पार्ने शारीरिक मानसिक क्षति कति रहेछ, त्यसले आर्थिक क्षति कति पुर्याउने रहेछ, त्यसले सम्बन्ध कति बिगार्ने रहेछ भन्ने बारेमा बुझेर पहिलो परिवर्तन आफैमा गर्न सकियो भने, आफै त्यो 8 दिन पछाडि परिवर्तित हुन सक्नुभयो भने पहिलो फुर्किला भनेको त्यही नै हो। त्यो नै धेरै ठुलो सफलता हो तपाईँको। पहिलो कुरा त्यो भयो। दोस्रो सफलता भनेको तपाईँको घरमा जानुहुन्छ, तपाईँको गाउँमा टोलमा जानुहुन्छ, बिना कारण मान्छे झगडा गरिरहेका हुन्छन्, कुनै विषय हुँदैन, झगडा गरेर तिललाई पहाड बनाइराखेका हुन्छन्। तपाईँले त्यो तिललाई पहाड बनाएर तपाईँले के पाउनुभयो, त्यसले तपाईँलाई के प्राप्ति भयो, त्यसले तपाईँलाई मानसिक रूपमा कति आघात पुर्यायो, शारीरिक रूपमा कति आघात पुर्याइराखेको छ। अब त्यसलाई तन्काएर तपाईँ मुद्दामा पुग्नुभयो भने ल अहिले तपाईँको चाहिँ प्रमाण बलियो छ, म त मुद्दा लड्छु भन्नुभयो, जिल्ला अदालतमा जानुभयो, 2-3 वर्ष बिताउनु भयो, कानुन व्यवसायलाई पनि खर्च दिनु पर्यो, आफ्नो समय पनि कति गयो, कुनै काममा लगाउने समय त्यता तपाईँले लगाउनु भयो, मुद्दा जित्नुभयो, हार्ने मान्छे त्यतिकै बस्दैन, उच्च अदालतमा जान्छ, त्यहाँ उच्चमा अर्को 2-3 वर्ष लड्नुभयो, अनि फेरि त्यहाँ पनि तपाईँले जित्नुभयो, ऊ फेरि सर्वोच्च जान्छ, सर्वोच्चमा पनि तपाईँले फेरि जित्नुभयो, जितिसकेपछि सर्वोच्चबाट जितिसके मैले पाएँ भन्ने हुँदैन, त्यसको फैसला कार्यान्वयनमा फेरि त्यो जिल्लामा आउँछ, फर्केर तहसिलमा आइपुग्नु पर्यो, फेरि त्यहाँ निवेदन हाल्नु पर्यो, त्यहाँबाट फेरि बल्झिन सक्छ। तपाईँले सुन्नुभयो होला नि, कुनै मान्छे सर्वोच्च अदालतको गेटमा पत्रकारले ढ्याक्क लेखिदिन्छन् क्या, 40 वर्षदेखि मुद्दा खेपिरहेको छु भन्छ एकजना मान्छेले, खेपेकै हो। त्यो सर्वोच्चमा त्यो पहिलोपल्ट त्यहाँ अहिले आएर 40 वर्ष पुगे होइन, ऊ सर्वोच्च 3 पल्ट पुगिसकेको हुनुपर्छ पक्कै पनि। एकपल्ट गर्दै गर्दै सर्वोच्च पुग्यो, फेरि तीभित्र एउटा कुनै बल्झिन्छ, एउटा कुनै अंशियारले अब अंशबन्डा हुने भयो, तल पुग्यो, बन्डा भयो, बन्डापत्रमा बन्डामा चित्त बुझेन, नरम गरम मिलेन, उसलाई चाहिँ राम्रो बाटापट्टिको जग्गा पर्यो, मलाई चाहिँ पाखोपट्टिको पर्यो, यो मिलेन भने उसले मुद्दा हाल्यो भने त्यो फेरि तन्किने सर्वोच्च पुग्छ फेरि। अनि त्यसमा निर्णय भयो, फेरि फर्केर त्यो जिल्लामा आइपुग्नु पर्यो। एउटै मुद्दा सर्वोच्चमा 3 पटक पुगेर फेरि तल फर्किने गर्दा गर्दै उसले सुरु गरेको हिसाब गर्छ नि त उसले, म त 40 वर्षदेखि धाइराखेको छु भन्छ, त्यो सत्य हो। तर त्यही मुद्दाले मुद्दा जन्माउँदै, मुद्दाले मुद्दा जन्माउँदै त्यो कहिले पनि सकिँदैन। त्यो भावनाले देवानी मुद्दामा कार्यान्वयन हुन दिन्न भनेर कुनै मान्छेले साँच्चै मन बनायो भने बीसौँ वर्ष कार्यान्वयन हुन दिँदैन, त्यसैभित्रबाट हाँगा पलाइरहन्छ। अनि एउटा बिन्दुमा पुगेर मान्छे थाकेर अब होस् भन्छ। अब त्यो बिन्दुमा पुग्ने कुरा चाहिँ तपाईँहरूले पहिले सम्झाइदिनु पऱ्यो क्या, तिम्रो हालत यो हुन्छ है त्यो बिन्दुमा पुगेर। त्यसैले कुनै मान्छे मुद्दा लड्दाखेरि के भनिन्छ भने अन्तिममा जित्ने मान्छे चाहिँ हारिराखेको हुन्छ अरे क्या, जसले जिते भन्छ नि त्यसले पछाडि फर्केर हेऱ्यो भने त हारे हुन्छ, मैले बेकार गरेको छु, सुरुमै मैले छोडिदिएँ अब भनेर चाहिँ भन्ने हुन्छ उसलाई। एउटा अहङ्कारमा मुद्दा लड्दै जान्छ अथवा अन्याय नै परेको पनि हुनसक्छ उसलाई, अन्याय नै हुँदा पनि मुद्दा लड्दै जान्छ, तर मुद्दाले उसलाई जिताउँदैन। अन्तिममा मुद्दामा मान्छे अन्तिममा हारेकै हुनसक्छ। त्यो भावनाले यी विषयहरूलाई हामीले राम्ररी धैर्यतापूर्वक उसको पीडालाई सुनेर स्टेप बाई स्टेप हामीले उसलाई सम्झाउँदै लग्यौँ भने उसले हो म त यो एउटा ठुलो भड्खालामा पर्न आँटेको छु, तपाईँले मेरो आँखा खोलिदिनु हो भनेर मान्छे त्यसरी मिल्नतिर लाग्छ। 5 लाख रुपियाँ पाउनु पर्नेछ कसैको लेनदेन मुद्दामा, अब 5 लाख रुपियाँमा अर्को मान्छेले 5 लाख त तपाईँको मैले लिएकै हो, तर 3 लाखभन्दा म दिन सक्दिनँ, अहिले दिन्छु 3 लाख भन्यो भने त्यो 3 लाख तत्काल लिने मान्छेले जित्छ, त्यसले जितिहाल्छ, 3 लाख त पाइहाल्यो नि। 5 लाख छोडिदिन भनेर गयो भने त्यसले सर्वोच्च पुग्दाखेरि 5 लाख त त्यही सकिहाल्छ, कानुन व्यवसायी खर्चमा सिद्धिन्छ, अनि जित्दाखेरि 5 लाखको के पाउने, तर फेरि तल फर्किँदा के हुने? त्यो भावना, यी विषय भावनाले यो अदालतमा अघि एकजनाले भन्नुभयो नि, अदालतमा जाँदाखेरि फैसला त हुन्छ, न्याय पाउनु चाहिँ अलिक कठिनै हुनसक्छ। म आफै न्यायाधीश भएर पनि तपाईँहरूलाई भन्दैछु, अन्तिममा आउने त अदालतै हो, अन्तिममा आउने। तर त्यहाँ पुगेर जस्तो म फेरि सबै मुद्दा त मिलापत्र हुँदैन नि, फौजदारी मुद्दा त हुँदैन मिलापत्र, त्यसमा त अदालतमा आउनै पर्यो होइन। त्यो भावनाले मिलापत्र हुन सक्ने मुद्दामा चाहिँ मिलापत्र गराइयो भने त्यसले त्यो व्यक्तिलाई राज्यले दिने त्योभन्दा ठुलो सेवा केही हुँदै हुँदैन, धेरै ठुलो सेवा हो त्यो। त्यो सेवा गर्ने एउटा बलियो के छ भनेदेखि हतियार लिएर तपाईँहरू तयार हुनुभएको छ र समाजमा तपाईँ जाँदै हुनुहुन्छ। तपाईँहरूलाई म शुभकामना दिन चाहन्छु। म धेरै लामो समय लिन चाहन्न। यो विषय सुन्दा अघि एकजनाले भन्यो मेलमिलाप मिल्नु भन्ने त हो नि, केही छैन नि त्यसमा, के होला मेलमिलापमा, यो त अथाह समुद्र रहेछ यो। किनकि यो समाजमा समस्या, यो संसारभरिको समस्या भनेको व्यक्तिभित्र जन्मिएको अहङ्कार घृणाले त हो नि। आज प्यालेस्टाइन र गाजाको हेर्नु त, पहिले तिनै इजरायलीहरूलाई यहुदीले 60 लाख मारिदियो, कङ्काल खान नपाएका कङ्काल भएका थिए यहुदीहरू, हामीले फोटोमा देख्छौँ। आज गाजाका प्यालेस्टाइनीहरूको हालत त्यही छ फेरि, उनीहरूको 1200 मान्छे मारिए, अहिले उसले 70,000 जति मान्छे मारिदिन आँटिसक्यो, पुरा ध्वस्त भइसक्यो। त त्यही होइन, मेरा मान्छे, म सुतिराखेका मेरा मान्छे के छ म्युजिक फेस्टिभलमा नाचिराखेका मान्छेलाई आएर तैँले मारिदिने हमासका मान्छेले भनेर इजरायलीलाई रिस उठेर अनि उसले सुरु गरेको आक्रमण आज 1.5 वर्ष हुन आँट्यो, कति मान्छे मरे भन्ने कुनै हिसाब छैन। त्यो कहाँबाट सुरु भयो? त्यही सानो, उसले उसलाई नसहने, उसले उसलाई नसहने, त्यही न हो सुरु त त्यही हो नि त। उसले उसलाई नसहने, उसले त्यही मान्छेभित्रको एउटा अहङ्कार, मान्छेभित्रको एउटा क्रोध, मान्छेभित्रको एउटा घृणा, त्यो घृणाले मान्छेलाई अन्ततोगत उसैलाई हामीलाई नै सक्छ नि त। त्यसैले यो धेरै गहिरो छ कुरा र यसमा तपाईँहरू जोडिने अवसर पाउनुभयो, यो पनि तपाईँहरूको लागि एउटा सौभाग्यको कुरा हो। प्राप्ति भनेको त जीवनमा आर्थिक लाभ त प्राप्ति गर्ने अरू बाटाहरू छँदैछन् नि, पेसा व्यवसाय हामी गरिरहेछौँ, त्यताबाट पनि हुन्छ, यसबाट पनि हुन्छ। भोलि एउटा तपाईँ उत्कृष्ट, मैले भने तपाईँलाई कानुन पनि अब बिस्तारै संशोधन गर्ने भन्ने चरणमा पनि छ। जस्तो कमर्सियल क्षेत्रमा चाहिँ अलिकति यो 5-5 हजारलाई बढाएर अलिक बढी पनि लिन पाउने, पक्षले सहमति जनाएमा बढी पनि लिन पाउने गर्ने हो कि भन्ने पनि, किनकि अनौपचारिक रूपमा मेलमिलाप गराइने बापत मेलमिलापकर्ताले लिएकै छ, सबैलाई थाहा छ। यति ठुलो विवाद, करोडौँको विवाद मिलाइदियो, 5-5 हजारमा त्यसले त उसले भन्दैन नि, लाखौँ रुपियाँ दिन्छ उसले। अथवा ट्याक्स पनि हामीले पाइराखेका छैन राज्यले, अनि उसलाई रोकेर पनि केही अर्थ छैन। त्यस कारण त्यसमा अलिकति खुकुलो हुन्छ बिस्तारै। अरूको हकमा चाहिँ मेलमिलाप भनेको अहिले सेवा नै हो। र यसमा तपाईँहरू 8 दिन तपाईँले जे सिक्नु भएको छ त्यसले पहिले आफूलाई, त्यसपछि आफ्नो परिवारलाई, त्यसपछि समाजलाई, त्यसपछि राष्ट्रलाई तपाईँहरूले योगदान गर्नुहोस्। योगदान गर्ने सक्षम नागरिक त तपाईँहरू पहिले नै हुनुहुन्थ्यो, त्यसमा केही थपिएको छ। र अघि यहाँ कुरा पनि गर्नुभयो हाम्रो केदार नेउपाने पूर्व सचिवज्यू हुनुहुन्छ, मेरो उहाँ हाम्रो त घर जोडिएको छ अनामनगरमा, मेरो दाइ पनि हो उहाँ।
उहाँ पनि यहाँ आउनु भएको छ। भनेपछि यसको महत्त्व कति रहेछ। उहाँ सङ्घीय मामलाको सचिव हुनुभयो, स्थानीय विकास मन्त्रालयको सचिव पनि हुनुभयो, धेरैवटा जिल्लाको एलडिओ हुनुभयो र अत्यन्त काबिल प्रशासक। अब अहिले आएर समाजलाई अझ बढी योगदान दिनुको निमित्त आइरहनु भएको छ। भनेपछि तपाईँहरू सहभागीको स्तर पनि धेरै राम्रो मैले यहाँ देखेँ र मलाई यो अवसर यो ललितपुर बार एसोसिएसनले दिनुभयो, त्यसको निमित्त उहाँहरूलाई पनि म धन्यवाद दिँदै तपाईँहरूलाई पुनः सबैलाई शुभकामना दिँदै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
मान्यज्यूको यो सारगर्भित।